त एमसीसी पारित गर्ने माओवादी केन्द्रको निर्णय लिएर बालुवाटार गए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित गर्ने माओवादी केन्द्रको घोषणा, चार नेताहरूको असहमति। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराको पनि एमसीसी बारे व्याख्यात्मक टिप्पणीमा आपत्ति। जताततै माओवादी केन्द्रको चर्को आलोचना, व्याख्यात्मक विश्लेषणसहित एमसीसी अनुमोदन गर्ने माओवादी केन्द्र र नेकपा यसको घोषणा। एमसीसीमा गठबन्धन लचिलो देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा बने उत्साहित। एमसीसी अनुमोदन गर्न सत्ता गठबन्धनमा सहमति जुटेपछि रिसाए नेता भीम रावल। संशोधन बिना एमसीसी अनुमोदन नै नगर्ने अडान राखेका नेता मध्यरातमा भए युटर्न। एमसीसी अनुमोदन गर्न सत्ता गठबन्धनका चार दलबीच औपचारिक सहमति। संशोधन बिना अनुमोदन नै गर्न नहुने अडान राख्ने नेता मध्यरातमा युटर्न। आज एमसीसी सैद्धान्तिक रूपमा पास हुँदै 11 बुँदामा परिमार्जन गरेर एमसीसी अनुमोदन गर्ने तयारीमा सत्तारूढ दल गठबन्धन। एमसीसी पास गर्न प्रचण्ड युटर्न, माधव कुमार नेपाल सहमति भएपछि प्रधानमन्त्री देउबा खुसी। बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक जारी। एमसीसी बारे अन्तिम निर्णय हुने। व्याख्यात्मक पूरक प्रस्तावप्रति नेता झलनाथ खनालको समेत असन्तुष्टि। एमसीसी विरुद्ध आज 40 भन्दा बढी दल सडकमा उत्रिँदै माइतीघरदेखि कोटेश्वरसम्म भीषण प्रदर्शन हुने। बालुवाटारमा सत्तारूढ दल गठबन्धनले एकाएक गर्यो एमसीसी पास गर्ने निकै ठूलो सहमति। र एकाएक गठबन्धनको निर्णायक बैठक भनेको सकियो। एमसीसीको पक्षमा मतदान गर्ने माओवादी केन्द्रको घोषणाले जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि दर्शकबिन तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमसीसीको पक्षमा मतदान गर्ने माओवादी केन्द्रले घोषणा गरेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चारैतिर आलोचना भएको छ। गठबन्धन जोगाउन नेकपा माओवादी केन्द्रले एमसीसीको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। आज बसेको पूर्व स्थायी कमिटिको बैठकले व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन गर्ने निर्णय गरेपछि प्रचण्डको चर्को आलोचना भएको छ। निर्णय गरेको शिक्षा विज्ञान तथा प्राविधि मन्त्री देवेन्द्र पौडेलले जानकारी दिएका छन्। सत्ता गठबन्धनमा एमसीसी बारेको विवादित बुँदामा व्याख्यात्मक विश्लेषण भएको छ। सो बुँदा माओवादी केन्द्रले पनि अनुमोदन गरेसँगै अब गठबन्धनमा एमसीसी बारेको विवाद मिलेको दावी रहेको छ। दर्शकबिन, यसअघि कुनै पनि हालतमा एमसीसीका पक्षमा नउभिने माओवादी केन्द्रले निर्णय गरेसँगै एकाएक युटर्न भएपछि नेपाली जनताहरू आक्रोश र आन्दोलनमा उत्रिएका छन्। दर्शकबिन, अन्तत प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको गठबन्धनको बैठकले एमसीसी सम्झौता पारित गर्ने घोषणा गरेको काङ्ग्रेसका वरिष्ठ नेता एवं उच्चस्तरीय सामान्य समितिका संयोजक रामचन्द्र पौडेलले जानकारी दिएका छन्। रामचन्द्र पौडेलले बताएका छन् कि बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पौडेलले भने व्याख्यात्मक टिप्पणीसहित एमसीसी सम्झौता पारित गर्ने गठबन्धन सरकारले घोषणा गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच एमसीसी अनुमोदन गर्ने निर्णयमा माओवादी केन्द्रका नेताहरूले असन्तुष्टि जनाएका छन्। व्याख्यात्मक टिप्पणीसहित एमसीसी अनुमोदन गर्ने माओवादी केन्द्रको निर्णयमा केही नेताहरू असहमत भएका हुन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा आज बिहान बसेको शीर्ष नेताहरूको बैठकको व्याख्यात्मक टिप्पणीसहित सांसदबाट एमसीसी अनुमोदन गर्ने निर्णय गरेको थियो। दर्शकबिन, तर उक्त निर्णयमा नेताहरू लीलामणि पोखरेल, हरिबोल गजुरेल, देव गुरुङ लगायतका नेताहरूले असहमति राखेका छन्। केन्द्रीय सदस्य समेत रहेका नेता लीलामणि पोखरेलले एमसीसी अनुमोदन गर्ने निर्णयमा सहमति हुन नसक्ने बताएका हुन्। व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन गर्ने भन्ने कुराको अर्थ छैन कुनै पार्टीको यसअघिको निर्णय पक्षमा छौँ, पोखरेलले बताएका हुन्। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले पनि यथास्थितिमा एमसीसी अनुमोदन हुन नसक्ने र विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। माओवादी केन्द्रका कतिपय नेताहरू एमसीसीको विपक्षमा सडकमा समेत प्रदर्शनमा उत्रिएका छन्। दर्शकबिन, केही नेताहरूले अब माओवादी केन्द्रलाई छाड्ने समेत घोषणा गर्ने टिप्पणी गरेका छन्।
दर्शकबिन, अन्तत एमसीसी पारित हुने भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा निकै खुसी बनेका छन्। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले आफ्ना पार्टीका सांसदलाई आइतबार बिहान 11 बजी भित्रै सांसद भवनमा पुग्न निर्देशन दिएको थियो, तर अहिले पनि सांसदहरू आउने क्रम चलिरहेको छ। 2 घण्टा अघि नै सांसद भवन पुग्न आफ्ना सांसदहरूलाई काङ्ग्रेसले हिप जारी गरेको छ। आइतबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा सहभागी हुन 2 घण्टा अघि नै बैठकमा उपस्थित हुन हिप जारी गरेको हो। निर्देशन अनुसार काङ्ग्रेसका धेरैजसो सांसदहरू नयाँ बानेश्वर स्थित सांसद भवन पुगिसकेका छन्। संसदीय दलको कार्यालयले आफूलाई बिहानै सांसद भवनमा पुग्न निर्देशन दिएको सांसद लक्ष्मी परिवारले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत एमसीसी आजै पास हुने भएको छ। दुई चरणमा बैठक बस्ने बताइएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रतिनिधि सभाबाट आजै पास गर्ने सत्ता गठबन्धनमा सहमति भएको छ। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठक राखेर एमसीसी अनुमोदन गर्न गठबन्धनमा सहमति जुटेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिएका छन्। आइतबार बिहान बालुवाटारमा बसेको गठबन्धनको बैठकले एमसीसीलाई इन्डो प्यासिफिक रणनीति अन्तर्गत नभई आर्थिक सहयोगका रूपमा व्याख्या गर्दै पहिलो चरणको सांसद बैठकमा एमसीसी सम्झौता सहित व्याख्यात्मक घोषणा हुने पेश हुने र त्यसपछि दोस्रो पटक बैठक राखेर अनुमोदन गर्ने निर्णय भएको नेता पौडेलले बालुवाटार बैठकपछि सञ्चारकर्मीहरूलाई जानकारी दिएपछि चर्को आन्दोलन चर्किएको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच एमसीसी अनुमोदन गर्ने औपचारिक निर्णय भएपछि यतिबेला नेपालमा सन्नाटा छाएको छ। सांसदबाट व्याख्यात्मक टिप्पणीसहित एमसीसी अनुमोदन गर्न उनीहरू सहमत भएका हुन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा, उपसभापति पूर्णबहादुर खड्का, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत सहभागी रहेका थिए। दर्शकबिन, सत्ता साझेदार दल आन्तरिक गठबन्धन र एमसीसी सम्झौता दुवै जोगाउने सहमति पुगेका हुन्। माओवादी र एकीकृत समाजवादीले सम्झौताका केही बुँदामा राखेका प्रश्नमा व्याख्यात्मक घोषणा सहित सांसदबाट पारित गर्न सहमत भएका हुन्। आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। गठबन्धन दलबीच औपचारिक समझदारी बनेमा प्रस्ताव आइतबारकै बैठकबाट पारित गर्ने र त्यसपछि दफावार छलफल गरेर सके तत्कालै नसके सोमबार अनुमोदन गराउने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा लागेका छन्। दर्शकबिन, यता भने नेपाली जनताहरू आन्दोलनमा उत्रिएका छन्। यो राष्ट्रघाती सम्झौता आफूलाई मान्य नहुने नेपाली जनताहरूले घोषणा गर्दै आएका छन्। दर्शकबिन, यसैबीच आज गठबन्धनको बैठकमा माधव कुमार नेपालको प्रस्ताव एमसीसी आजै पारित नगरौँ, देउबाले जवाब दिँदै हुन्न, अब ढिला हुन्न गर्नुहुन्न भन्दै जवाब दिएपछि एमसीसी पारित हुने भएको छ। सत्ता गठबन्धनको आइतबारको बैठकले एमसीसीलाई आइतबारै पारित सांसदबाट अनुमोदन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सांसदको आजै दोस्रो बैठकले एमसीसी पारित गर्ने निर्णय गरेको काङ्ग्रेसका नेताले बताएका छन्। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आजै पारित गर्न नहुने प्रस्ताव राखेको एक नेताले बताएका छन्। पार्टीमा थप छलफल गर्नुपर्छ भन्ने उहाँको प्रस्ताव थियो, ती नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने माधव कुमार नेपालको प्रस्तावलाई अस्वीकार गरेका थिए। प्रधानमन्त्रीजीले अब ढिलाइ गर्न हुन्न भनेपछि आजै पारित गर्ने निर्णय भयो, उनले जानकारी दिएका छन्। दर्शकबिन, 2076 असार 30 गते प्रतिनिधि सभामा दर्ता भएको सो सम्झौता गत फागुन 8 गते प्रतिनिधि सभामा टेबल भएको थियो, तर पास गर्नका लागि स्पष्ट बहुमत जुट्न नसक्दा त्यसमा अन्यलता बढेको थियो। दर्शकबिन, यसैबीच यता एमसीसी अनुमोदन गर्ने माओवादी केन्द्रका नेताहरूले चार नेताले असहमति जनाउँदै पार्टी फुट्न सक्ने समेत संकेत देखाएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गर्ने निर्णय गरेको छ। निर्णयप्रति पार्टीका चार नेताले असहमति जनाएका छन्। आज बिहान पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा नेताहरू नारायण काजी श्रेष्ठ, गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल र देव गुरुङले असहमति राखेका हुन्। उनीहरूले व्याख्यात्मक टिप्पणीको विरोध समेत गरेका छन्। दर्शकबिन, अन्तत यी चारजना नेताहरू सुरुदेखि नै एमसीसीको विपक्षमा रहँदै आएका छन्। उनीहरूले सत्ता गठबन्धन बचाउने नाममा देशप्रति घात हुने काम गर्न नहुने समेत प्रचण्डलाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यसअघि माओवादी केन्द्रले एमसीसी संसदमा टेबल भए सरकार छाड्ने निर्णय गरेको थियो भने अन्ततः माओवादी एमसीसी अनुमोदन गर्ने पक्षमा उभिएको छ। पछिल्लो दुई साता माओवादी केन्द्रका नेता कार्यकर्ताहरू एमसीसी विरुद्ध सडकमा उत्रिएर प्रदर्शन गरिरहेका छन् भने केही कार्यकर्ता समेत गम्भीर घाइते भएका छन्, कति गोली समेत लागिरहेको छ।